अनि के साथीहरू सबैले
ल म चाहिँ हिजो भिजाइराखेको गेडागुडी हालेर तरकारी बनाउँदैछु साथीहरू। मेरो तरकारी चाहिँ एकदम सिम्पल, तेल सेल केही नहालिकन पकाउँदैछु।
यस्तो खाएपछि अनि जिउलाई राम्रो हुन्छ साथीहरू। त्यो हाल्ने अनि यो टमाटर हाल्ने है, आफ्नै बारीको टमाटर, अनि प्याज हाल्ने। अनि त्यहाँबाट अहिले अघि मैले
ल अघि पिसेको जिरा पनि हालिदिने, खासै धेरै चिज पनि हाल्नु पर्दैन है, थोरै।
अनि दुई पिस लसुन हाल्ने। अनि त्यहाँबाट यो यस्तो खालको यसरी हाल्ने है। टिको हालेपछि चाहिँ साथीहरू लास्टमा यिनीहरू नै हाल्ने है, ए जुकिनी नै हाल्ने, एकदम आफ्नै बारीको है। यस्तो गरेपछि त कसो मिठो नहोला साथीहरू। आमामा टन्नै भयो त साथीहरू। को पानी हालेर अनि पकाउने। ल साथीहरू यस्तो भएछ है अघि पाकेको। Wow, danger danger. ल साथीहरू मेरो खाना पाके, यस्तो भएछ यस्तो दामी पाकेछ।
अब मेरो तरकारी पाक्यो है। अब तपाईँहरूलाई केसँग खानु मन लाग्छ, ए थुक्पासँग अथवा भातसँग केसँग खानु मन लाग्छ, रोटीसँग, जे जेसँग खानु मन लाग्छ त्यहीसँग मिलाएर खाने। यस्तो दामी भएको छ, यस्तो मिठो भएको छ, तपाईँहरू नि ट्राई गर्नुहोला।